सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harishon Pandit, changing the way of learning. आज फेरि पनि तपाईहरुको लागि आज हामी के पढ्नेछौँ स्ट्रक्चरल एनालाइसिस 2 मा मोमेन्ट डिस्ट्रिब्युसनबाट स्वे फ्रेमलाई कसरी हामीले मोमेन्ट डिस्ट्रिब्युसनबाट SFD, axial force diagram, bending moment diagram कोर्ने अनि त्यसको फाइनल मोमेन्टहरू कसरी निकाल्ने त्यसको बारेमा आज हामी फुल्ली कन्सेप्टको साथ पढ्नेछौँ। त्यही भएर सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुहोस् अनि मजाको साथ नोट बनाउँदै जानुहोस्। यसमा तपाईलाई चाहिने हरेक प्रकारको ट्रिक म भन्नेछु। त सबभन्दा पहिला क्वेसनतर्फ लागौँ। त तपाईँको स्क्रिनमा क्वेसन सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भने moment distribution method of analyze the frame shown in the figure, draw axial force diagram, shear force diagram, bending moment diagram for the system. कि यो फ्रेम छ, यो फ्रेमलाई हामीलाई भन्छन् मोमेन्ट डिस्ट्रिब्युसनबाट axial force, bending moment diagram, shear force diagram कोर्नको लागि। र सबभन्दा पहिला हाम्रो ट्रिक सबभन्दा पहिला के थियो कि यो फ्रेम दिएको फ्रेम हामीसँग स्वे फ्रेम छ कि नन स्वे फ्रेम छ त्यो पहिला हामीले बुझ्नु पर्यो। स्वे फ्रेमको अर्थ के हुन्छ कि कुनै पनि फ्रेम छ, त्यो फ्रेमलाई हामीले कुनैबाट अनसिमेट्रिकली लोडिङ यदि त्यसमा भइदियो भने त्यो फ्रेम भनेको अलि के हुन जान्छ, डिफ्लेक्सन हुन जान्छन्, खस्न जान्छन्। त्यो फ्रेमलाई भन्छ हामी स्वे फ्रेम। तर जुन फ्रेम जस्तै हाम्रो यो फ्रेम छ, यहाँ यो फ्रेम भनेको स्वे फ्रेम हुन जान्छन्। अब यो फ्रेम छ, यसमा मैले यहाँ केही सपोर्ट प्रोभाइड गरेको छु। यता तान्दा यो फोर्स यतातिर लागे पनि अथवा यहाँ लागे पनि यो फोर्स खस्दैन, कहिले पनि खस्दैन। यो फ्रेम भनेको हाम्रो नन स्वे फ्रेम हुन्छ। अब यहाँ हामीले बुझ्नु पर्यो कि यो स्वे फ्रेम हो कि नन स्वे फ्रेम हो। पक्कै हामीले के यहाँ देखिरहेका छौँ, अनसिमेट्रिकली लोडिङ त सिमेट्रिकली छ, लोड जुन लागिरहेको छ यहाँ 2 न्युटनको फोर्स लागिरहेको छ, यहाँ 2 न्युटनको फोर्स, यहाँ 5, यहाँ 5, यहाँ 10, यहाँ 10 भनेको यो फोर्स यो फ्रेम भनेको फोर्स लागेको कारणले गर्दा यो भनेको खस्न जान्छ। मिन्स यो स्वे फ्रेम हो, हामीले बुझ्यौँ। यहाँ सपोर्ट पर्ने योभन्दा अघिको भिडियोमा मैले नन स्वे फ्रेममा के भनेको थिएँ कि कस्तो फिगर धेरै ठुलो फिगर भएमा यदि सिमेट्रिकली लोडिङहरू भएको छ भने त्यसलाई मिनिमाइज गर्न सकिन्छ त्यो डायग्रामलाई। यो डायग्रामलाई हामीले मिनिमाइज गर्न सक्छौँ। कसरी हामीले मिनिमाइज गर्न सक्छौँ त्यो पहिला हेर्नुहोस्। धेरै छ किनकि यहाँ पनि लोड लागिरहेको छ, यहाँ पनि लोड लागिरहेको छ, यहाँ 5 न्युटनको फोर्स, यहाँ तलतिर 5, यहाँ 10, यहाँ 10, मिन्स हाम्रो यो सिमेट्रिकली लोडिङ छ, बिचमा एउटा छ कमन। यो कसरी हामीले यसलाई सानो फिगरमा टुक्र्याउन सक्छौँ जसलाई हामी क्वेसनलाई सोल्भ गर्नको लागि इजी हुन्छ। जस्तै यो हेर्नुहोस्, यहाँ अब यो दियो हामीलाई, यहाँ यो फोर्स छ, यहाँ हाम्रो यो हुने भएको। अब यहाँ 2 न्युटनको फोर्स लागिरहेको छ अनि यहाँ 5 न्युटनको फोर्स लागिरहेको छ। यो पोइन्ट नम्बर सी छ, यो पोइन्ट नम्बर बी छ, यो पोइन्ट यो छ अनि यो एफ छ, यो हाम्रो जी हुन जान्छ। अब यहाँ के के चेन्ज हुन जान्छ, इआई छ, यो हाम्रो 2 इआई छ, यो हाम्रो 3 इआई छ। अब यो यसमा हाम्रो सबभन्दा कमन भनेको मेम्बर कुन छ, यो मेम्बर यसमा यो दुवैमा कमन छ। यदि मैले यो पार्ट यसलाई यो पार्ट मैले यतातिर पनि छुट्याउन चाहे भने यो सपोर्ट भनेको यो मेम्बर भनेको हाम्रो के छ, कमन छ। त्यही भएर यसको जुन इआई को भ्यालु हुन्छ नि, हामीले हाफ गर्दाखेरि यो भनेको इआई को भ्यालु हाफ डिस्ट्रिब्युट हुन जान्छ। 4 इआई छ भने 1/2 4 इआई हुन जान्छन् यो मेम्बरमा, यदि हामीले छुट्टै छुट्याउन खोज्यो भने। 3 इआई यो हुन जान्छन् अनि 2 इआई यो हुन जान्छन्। अब तपाईँ यतातिरको छुट्याएर एनालाइज गर्नुहुन्छ नन स्वे तरिकाबाट, स्वे तरिकाबाट कि यतातिरको छुट्याएर एनालाइज गर्नुहुन्छ त्यो तपाईँमा भर पर्छन्। त मैले यसरी छुट्याएर यहाँ एनालाइज गर्छु, यो यसरी पनि जान्छन्। अनि बाँकी जुन इआई को 3 इआई 2 इआई को भ्यालु हुन्छ नि त्यो सब हाम्रो सेमै हुन्छ। यहाँ जुन 4 इआई हुन्छ यो भनेको 2 इआई को भ्यालु नै हुन जान्छन्। तब त्यो फिगर मेटेर हामीले यो फिगर एनालाइज गर्छौँ। तपाईँ नोट बनाउँदै जानुहोस्, नत्र यहाँ धेरै बोर्डमा धेरै लेख्नुपर्ने भएको कारणले गर्दा तपाईँ नोट बनाउँदै जाँदा तपाईँलाई इजी हुन्छ। पछाडि मैले के लेखेको छु, यो के लेखेको छु भनेर। म फेरि त्यो फिगरलाई मेट्छु। अब यो फिगरको म एनालाइज गर्छु। त त्यो अब हामी हेरौँ। त मैले त्यो फिगरलाई जुन ठुलो फिगर थियो त्यसलाई मैले यसरी के गरिदिएँ, टुक्राइदिएँ भनेको सजिलोको लागि। अब यहाँबाट के हेर्नु पर्यो, यो पनि हाम्रो के छ, साइड स्वे भनेको यो स्वे टाइपको फ्रेम छ। अब यसलाई हामीले के गर्नु पर्यो, स्वे टाइपको फ्रेमलाई एनालाइज गर्नको लागि सबभन्दा पहिला हामीले नन स्वे एनालाइसिस गर्नुपर्छ। नन स्वे गरिसकेपछि बल्ल हामीले स्वेको प्रोसेसमा जान्छौँ, किनकि स्वे प्रोसेस गर्दाखेरि हामीलाई नन स्वेमा चाहिएको मोमेन्टहरू हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यही भएर हामी यसलाई नन स्वेमा पनि एनालाइसिस गर्छौँ। त हाम्रो प्रोसेस कतिवटा छ? Non sway analysis plus sway analysis। सबभन्दा पहिला हामी यसमा नन स्वे एनालाइसिसमा जान्छौँ। अनि नन स्वे एनालाइसिसमा जाँदाखेरि हाम्रो फर्स्ट स्टेप के हुन्थ्यो कि डिस्ट्रिब्युसन फ्याक्टर कति छ त्यो पहिला निकाल्नु पर्यो। त्यो डिस्ट्रिब्युसन फ्याक्टरको लागि यहाँ हेर्दाखेरि यो BF छ, यो BC छ, यो BG छ, हैन? यो सबैमा हाम्रो 4EI by L, यसमा पनि 4EI by L, यसमा पनि 4EI by L हुन्छ। यो यताको केही पनि हुन्न। त्यस्तै नै यहाँ हेर्नुहोस्, अब जोइन्ट मैले B अनि C लिएँ। BC लिँदाखेरि BF हुन जान्छ, BC, CB अनि CG हुन जान्छ। यसमा मैले के भनेको थिएँ कि यदि कुनै नेपाली राइटरको बुकमा यो अनुसार दिएको छ, भावी कटीहरूको बुकमा यो अनुसार दिएको छ, मैले यहाँ दुवै नै तरिका भनिदिएको छु। अब कुनै विद्यार्थीले नेपाली राइटरको बुक पनि पढ्न सक्छ, कुनै विद्यार्थीले केबाट पनि पढ्न सक्छ, त्यही भएर कन्फ्युज नहुनुहोस्। अब मैले स्टिफनेस निकाल्दाखेरि स्टिफनेसको केसमा हेर्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ स्टिफनेस निकाल्नु पर्ने हुन्छ अनि यहाँ रिलेटिभ स्टिफनेस, यो मैले एउटा मात्र कुनै निकाल्नुहोस्। अब तपाईँ कुन अनुसार पढ्नुहुन्छ त्यो अनुसार मैले यहाँ गरिदिएको छु। यदि यो स्टिफनेस निकालेर तपाईँ गर्नुहुन्छ भने हाम्रो 4EI by L को फर्मुला लाग्छ। त त्यस्तै 4EI by L, अनि यो 3 कहाँबाट आयो त यसमा हाम्रो 3 छ, त्यही 3 बाई L भनेको कति डिस्टेन्स छ त्यो। Similarly 4EI by L, 4EI by L, 4EI by L, यो हरेकको तपाईँ हेर्नुहोस् EI को भ्यालु कति छ त्यसले मैले मल्टिप्लाई गरेको छु 4EI। अब रिलेटिभ स्टिफनेसमा चेन्ज गर्नको लागि त्यो स्टिफनेसलाई के गर्नु पर्यो, 4E ले डिभाइड गरिदिएपछि के हुन जान्छ, हाम्रो रिलेटिभ स्टिफनेस हुन जान्छ। 4E ले मात्र फेरि डिभाइड गरिसकेपछि हाम्रो त्यो रिलेटिभ स्टिफनेस बन्न जान्छ। त्यस्तै यहाँ तपाईँ अब 4E ले डिभाइड गर्नुहोस्, यहाँ 4E ले डिभाइड गर्दाखेरि यो 4 कटिन्छ, यो 4E कटिन्छ, यो यहाँ पनि 4 ले डिभाइड गर्दाखेरि कटिन्छ, यो पनि यहाँ 4E ले डिभाइड गर्दाखेरि फेरि त्यही कुरा आउँछ। भनेको कुरा त्यही हो, अरू केही पनि होइन। त्यस्तै अब टोटल स्टिफनेस निकाल्नु पर्यो त यताको सम यहाँ गर्नुहोस्, यताको सम यहाँ गर्नुहोस्। यदि EI को टर्ममा सम गर्नुहुन्छ भने EI आउँछ, यदि I को टर्ममा सम गर्न चाहनुहुन्छ भने हाम्रो यो हुन जान्छन्। अब तपाईँ यसलाई पनि गर्नुहोस्, EI को टर्ममा गर्न चाहनुभयो भने यसरी हुन जान्छ, यदि I को टर्ममा गर्न चाहनुभयो भने यसरी हुन जान्छ। यो दुवै एउटै कुरा हो, कुनै एउटा मात्र लेख्नुहोस्, यो रो लेख्नुहोस्, यो कलम लेख्नुहोस्, यो कलम अथवा यो कलम कि यो कलम। अब डिस्ट्रिब्युसन फ्याक्टर गर्दाखेरि हामीले यति डिभाइड बाई यति, यति डिभाइड बाई यो पुरै, यति डिभाइड बाई यो, यो डिभाइड बाई यो गर्दै जानुहोस्, हाम्रो भ्यालु भनेको यति हुन जान्छ। नोट बनाउँदै जानुहोस्। अब के गर्नु पर्यो, सेकेन्ड स्टेपमा हाम्रो फिक्स इन्ड मोमेन्ट हामीले निकाल्नु पर्ने हुन्छ। त्यो फिक्स इन्ड मोमेन्ट निकाल्नको लागि यहाँ MAB गरिराख्नु परेन, MBA गर्नु पर्यो हैन। MBA गर्दाखेरि यहाँबाट यो क्लोकवाइज एन्टी क्लोकवाइज मोमेन्ट दिइरहेको छ, त MBA को केसमा यहाँ क्लोकवाइज मोमेन्ट जेनेरेट हुन्छ, त त्यही क्लोकवाइज मोमेन्ट भनेको 2 इन्टु 1.5 इन्टु 3 किलोमिटर हुन जान्छ। सिमिलरली BC को केसमा गर्दाखेरि हाम्रो यहाँ भ्यालु भनेको PA B square by L स्क्वायरको formula, similarly PA square B square by यहाँ L स्क्वायरको फर्मुला, सिमिलरली यहाँ पनि त्यही PA B square by L, यहाँ पनि PA square B by L स्क्वायरको formula. अनि यसमा कुनै पनि हाम्रो फोर्स लागिरहेको छैन, त्यही भएर moment CG moment GC equal to हाम्रो 0 हुन जान्छ। यो त तपाईँले यहाँसम्म मजाले बुझ्नुभयो होला। अब यसपछि हामीले के गर्नु पर्यो, स्टिफनेस फ्याक्टर डिस्ट्रिब्युसन फ्याक्टर निकालिसकेपछि मोमेन्ट फिक्स मोमेन्ट निकालिसकेपछि हामीले मोमेन्ट कसरी डिस्ट्रिब्युट भइरहेको छ त त्यो टेबल हामीले अब बनाउनु पर्यो। त त्यसको लागि अब हामी हेरौँ, हामीले फिक्स इन मोमेन्ट अनि डिस्ट्रिब्युसन फ्याक्टर त फाइन्ड आउट गर्यौँ। अब के गर्नु पर्यो, हामीले मोमेन्ट डिस्ट्रिब्युसन कतिले भइरहेको छ, कसरी गर्नु पर्यो त्यो कुरा हामीले जानकारी हुनु पर्यो। अनि यो कुरा के छ म पछि भन्छु यसलाई। त यहाँ हेर्नुहोस्, यो कुरा त तपाईँलाई थाहा नै होला, हरेकमा कति डिस्ट्रिब्युसन फ्याक्टर आएको थियो त्यो भनेको जोइन्ट्स हामी लिन्छ, जोइन्ट BCFG ए मैले यहाँ लिएँ, ए भनेको यहाँ कुनै पनि सपोर्ट छैन, नलिँदा पनि काम चल्छ। त मेम्बर is equal to BA हुन जान्छ, BF हुन जान्छ, BC हुन जान्छन्। अनि C को लागि CB अनि CG, F को लागि FB, G को लागि GC। यसरी हुँदाखेरि हाम्रो फिक्स मोमेन्ट कति आएको थियो त्यो मैले यहाँ लेखिदिएछु। अब ब्यालेन्सिङ गर्नु पर्दा के गर्नु पर्यो भनेको यो तपाईँ के गर्नु पर्यो, B को लागि यसमा हेर्दाखेरि मैले यहाँ B पोइन्टमा भनेको B जोइन्टमा हेर्दाखेरि हाम्रो BA, BF, BC छ भनेको यो तीनवटै हाम्रो फिक्सिङ मोमेन्ट पहिला सबभन्दा पहिला जोड्नु पर्यो। कति आयो जोड्दाखेरि जोडेर हाम्रो 6.125 आयो। यो 6.125 मानौँ यहाँ छ 6.125, यो 6.125 लाई योसँग मल्टिप्लाई गर्नु पर्यो जिरोसँग। यो कुनै पनि केही नभएको कारणले गर्दा यहाँ DF भनेको जिरो हुन जान्छ।
भने कुनै पनि यो के गर्दैन भनेको मोमेन्ट ट्रान्सफर गर्दैन। त 6.125 लाई योसँग मल्टिप्लाई गर्नु पर्यो, फेरि योसँग मल्टिप्लाई गर्नु पर्यो। यो त पोजिटिभ आयो, यो तिनीहरूको सम पोजिटिभ आइसकेपछि हामीले नेगेटिभ ट्रान्सफर गर्नु पर्यो। त नेगेटिभ ट्रान्सफर गर्दाखेरि योसँग मल्टिप्लाई गरेर यति आयो, योसँग मल्टिप्लाई गरेर यति आयो, नेगेटिभ हामीले ट्रान्सफर गर्नु पर्यो। सिमिलरली अब सी पोइन्टमा हाम्रो कतिवटा छ, सिबी सिजी छ। अब यो दुवैको सम गर्नु पर्यो। यो दुवैको सम गर्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छन्, 1.875 नै हुन जान्छन्। अब यो फ्याक्टरसँग मल्टिप्लाई गर्नु पर्यो, योसँग यो मल्टिप्लाई गर्नु पर्यो, त्यति जुन सम आएको हुन्छ यही आएको हुन्छ। अब पोजिटिभ छ भने नेगेटिभलाई हामीले हाफ ट्रान्सफर गर्नु पर्यो। पहिला यो त कति मल्टिप्लाई भयो त्यो कुरा भयो। अब हामीले ब्यालेन्स गर्नको लागि कति गर्नु पर्यो, मल्टिप्लाई त हामी गर्यौं, अब हामीले क्यारी ओभर मोमेन्ट गर्नु पर्यो। कुन कुन हाम्रो मेम्बरमा क्यारी हुन जान्छ नि त। यहाँ हेर्नुहोस्, बीले बीएफ मा क्यारी गर्छन्, बीले फेरि बीसी मा क्यारी गर्छन्, अनि सीले एक अर्कासँग क्यारी गर्छन्, अनि यसले यसमा क्यारी गर्छन्, किनकि फिक्सिङ भएको कारणले गर्दा फिक्सिङमा अनि एक अर्कामा फिक्सिङ, यो पनि हाम्रो फिक्सिङ फिक्सिङ हो भनेर बुझ्नु पर्यो, अनि एक अर्कासँग ट्रान्सफर गर्छन्। त बी यहाँबाट यहाँ आउनुको अर्थ के हुन जान्छ, बीएफबाट एफबीमा आउनु हो। यहाँ बुझ्नुहोस् कुरा, यहाँबाट यहाँ आउनु भनेको बीएफबाट एफबीमा आउनु हो। त बीएफबाट हाम्रो एफबी, बीएफबाट हाम्रो एफबी कहाँ छ, यहाँ छ, त यहाँ जानु पर्यो। अब यसरी अब एक अर्कासँग फेरि आपसमा ट्रान्सफर गर्छन् यसले, त एक अर्कासँग यसरी बीसीबाट सीबीमा, सीबाट सीबीदेखि बीसीमा, अब फेरि सीजीबाट जीसीमा, सीजीबाट केमा, जीसीमा जान्छन्, यसरी जान्छन्, फोर्सहरू ट्रान्सफर भइरहेको छ। त यहाँ हेर्नुहोस्, अब यसको हाफ ट्रान्सफर हुन्छ। त कहाँ कहाँ ट्रान्सफर भइरहेको छ, यसबाट हाफ यहाँ भएर जान्छन्, यसबाट हाफ यहाँ भएर जान्छन्, भनेको डिभाइड टू भएर यहाँ, डिभाइड टू भएर यहाँ। सिमिलरली यसको डिभाइड भएर यहाँ गयो, सिमिलरली 0.70 को डिभाइड भएर यो यहाँ आयो, जसरी जसरी छ त्यसरी। फेरि हामीले यो प्रोसेस गर्नु पर्यो, ब्यालेन्सिङ गर्नु पर्यो। ब्यालेन्सिङ भनेको फेरि यो एउटै मोमेन्ट यहाँ आउन जान्छन् तिनवटामै, एउटै मोमेन्टले हामीले यो जिरोसँग मल्टिप्लाई गरेर यतिकै, अब यसलाई योसँग मल्टिप्लाई गर्नुहोस्, यसलाई योसँग मल्टिप्लाई गर्नुहोस्, किनकि यसमा यो मात्र छ, यसमा जिरो जिरो मात्र छ। यो पोजिटिभ छ भने मल्टिप्लाई गरेर के अरे नेगेटिभ छ भने पोजिटिभ पोजिटिभ राख्नु। सिमिलरली अब यसमा हेर्दाखेरि 1.44 मात्र छ, फेरि योसँग मल्टिप्लाई गर्नुहोस्, यो नेगेटिभ छ भने पोजिटिभ, योसँग मल्टिप्लाई गर्नुहोस् यसलाई, अनि हाम्रो के हुन जान्छ, पोजिटिभ भ्यालु हुन जान्छन्। अनि जुन यहाँ केही पनि छैन, यहाँ त जिरो जिरो नै हुन जान्छ। फेरि हामीले के गर्नु पर्यो, क्यारी ओभर मोमेन्ट गर्नु पर्यो, अनि एक आपसमा हामीले ट्रान्सफर गर्नु पर्यो, कहाँ कहाँ कसरी ट्रान्सफर हुने हो त्यो भनेको यसको हाफ हाम्रो कहाँ ट्रान्सफर हुन जान्छ, यसमा यो भ्यालुको हाम्रो हाफ ट्रान्सफर भनेको यसरी यहाँ नेगेटिभ हुन्छन्, यहाँबाट सरी यहाँबाट यहाँ अनि यहाँबाट यहाँ आउँछन्, अनि यहाँबाट हाम्रो बीएफबाट 0.31 को ठाउँमा हाम्रो 0.8 ट्रान्सफर हुन जान्छन्, अनि 0.40 को ठाउँमा यसरी ट्रान्सफर हुन जान्छन्। अब फेरि हाम्रो ट्रान्सफर भइसकेपछि के गर्नु पर्यो, ब्यालेन्सिङ गर्नु पर्यो, फेरि क्यारी ओभर मोमेन्ट गर्नु पर्यो, फेरि ब्यालेन्सिङ, फेरि क्यारी ओभर मोमेन्ट गर्नु पर्यो। कहाँसम्म कति बेलासम्म जाने, जबसम्म हाम्रो भ्यालु भनेको 0.01 को नजदिकमा नआउन्जेलसम्म, किनकि त्यति त्यहाँसम्म गर्दाखेरि हाम्रो नेग्लेक्ट भनेको जिरो मोमेन्ट मात्र ट्रान्सफर हुन्छ, भनेको त्यो हाम्रो काम फिनिस हुन जान्छ। अब त्यति भइसकेपछि हामीले मोमेन्ट समेसन निकाल्नु पर्यो, मोमेन्टको समेसन निकाल्नु पर्यो। यहाँ 3 मात्र छ, 3 यहाँ कति आएको छ, यहाँबाट जोड्नुहोस् फिक्सिङ मोमेन्टदेखि यहाँसम्म, यहाँ यसरी यहाँदेखि यहाँसम्म जोड्दै जानुहोस्। जोडिसकेपछि हाम्रो फिक्स इन मोमेन्ट हुन जान्छ नोन स्वेको लागि। अब हामीले केमा जानु पर्यो, स्वेमा जानु पर्यो। स्वेको लागि गर्नु पर्दा हामीले के गर्नु पर्यो, यो त हामीले के मानेका छौँ, फ्रेम भनेको खसिरहेको छौँ, खसी भनेको खसिरहेको छ भनेर कुरा हामीले मानेका छौँ। अब खसिरहेको बेला मानौ हामीले यो लेफ्टबाट राइटतिर खसिरहेको छ हैन, त लेफ्टबाट राइटतिर खस्दाखेरि हाम्रो यो नन स्वे भनेर हामीले मान्नु पर्यो। नन स्वे गराउनको लागि यो फ्रेमलाई हामीले यतातिर एउटा यदि रोलर सपोर्ट मैले प्रिभेन्ट गरिदिएँ भने यो मोमेन्ट के अरे फ्रेम पक्कै खस्दैन, हामीले बुझ्छौँ। त यहाँ यो नखसुन् भनेर प्रिभेन्ट गर्नको लागि यहाँ फेरि जुन मोमेन्ट के अरे रोलर जुन हामी सपोर्ट गरेका छौँ त्यो रोलरमा के अरे रिएक्सन डेभलप हुन जान्छ, किनकि यताबाट गइरहेको छ। तब त्यो रिएक्सन हामीले are find out गर्नु पर्यो कि कति त्यो यसलाई खस्न नदिनको लागि हामीले कति त्यहाँबाट रोलर सपोर्ट रिएक्सन आरको भ्यालु हुन जान्छ नि त, त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो। अब आरको भ्यालु निकाल्नको लागि सबभन्दा पहिला हाम्रो फ्री बडी डायग्राम, यो रिएक्सन थाहा हुनको लागि फ्री बडी डायग्राम त बीएफ अनि हाम्रो यहाँ कुन छ सीजी, सीजी को हामीले फ्री बडी डायग्राम निकाल्नु पर्यो अनि यहाँको भ्यालु हामीले निकाल्नु पर्यो। त यहाँ गर्दाखेरि हाम्रो जस्तै बीएफ छ, यहाँ हाम्रो फ्री बडी डायग्राम 10 यो हुन जान्छन्। अब यहाँ मैले एउटा फोर्स लगाएँ जुन फोर्सको नाम रहेको छ हाम्रो एचएफ। अब यहाँ कुन कुन मोमेन्ट आएको छ, बीएफ, बीएफ भनेको खोज्नु पर्यो। अब बीएफ कहाँ छ, बीएफ भनेको 1.83 भनेको पोजिटिभ छ, त्यही भएर यो क्लोकवाइज 1.83। अब हामीले एफजी खोज्नु पर्यो, एफबी कहाँ छ, एफबी भनेको माइनस छ, माने एन्टी क्लोकवाइज छ, नेगेटिभ भएको कारणले गर्दा यो कति छ 6.57। अब समेसन मोमेन्ट मैले बीमा 0 गर्दाखेरि हाम्रो के हुन जान्छन्, बीमा गर्दाखेरि हाम्रो यहाँ एचएफ को भ्यालु पक्कै निस्किन्छ यहाँबाट। त एचएफ निकाल्नु पर्दा हामीले के गर्नु पर्यो, यहाँ HF into 4, HF into 4, यो डिस्टान्स 4 मिटरको छ, अनि 10 इन्टु माइनस 10 इन्टु 2, फेरि यो नेगेटिभ मोमेन्ट छ त्यही भएर माइनस 6.57, अनि यो क्लोकवाइज मोमेन्ट छ त्यही भएर 1.83 इक्वल टु 0। यहाँ एचएफ को भ्यालु भनेको हाम्रो कति हुन जान्छ, 6.185 हुन जान्छ जुन यो साइडमा छ। अब सिमिलरली हामीले हाम्रो फ्री बडी डायग्राममा जीसी को निकाल्नु पर्यो। जीसी को निकाल्नु पर्दा हाम्रो यहाँ के के हुन जान्छन्, यो जीसी अहिले आर लागिरहेको छ भनेर नबुझ्नुहोस्, जीसी को मैले मात्र यहाँ निकाल्न खोजेको छु, आर हामी पछि निकालौँला, किनकि यो मेम्बरको मात्र चाहियो, होल निकाल्नु पर्दा आरको भ्यालु मात्र हामी लिन्छौँ। यहाँ जीसी को लागि हाम्रो यहाँ एफजी हुन जान्छ, यो जी भएको यो सी भएको, अनि यहाँ जुन मोमेन्ट लागिरहेको सीजी मोमेन्ट कति छ हाम्रो त्यो हेर्नु पर्यो। अब सीजी मोमेन्ट भनेको 0.18 भनेको एन्टी क्लोकवाइज छ, एन्टी क्लोकवाइज 0.18। अब जीसी को लागि हेर्नु पर्दा 0.09 छ, त्यो पनि एन्टी क्लोकवाइज छ 0.09। अब समेसन मैले मोमेन्ट is equal to के गरेँ, यहाँ फोर्स लागिरहेको छ, यो पनि डिस्टान्स हाम्रो 5 कति मिटरको छ, 5 मिटरको छ। अब के गर्नु पर्यो, यहाँ summation moment is equal to G C is equal to 0 गरेँ मैले, जुन सुकै गर्नु 0 गरेँ। अनि यहाँ गर्दाखेरि हाम्रो एचजी मान्नु एचजी is into 5 हुन जान्छ, अनि माइनस 0.09 नेगेटिभ मोमेन्ट भएको कारणले गर्दा एन्टी क्लोकवाइज, सिमिलरली हाम्रो 0.18 हुन जान्छ। अनि यहाँबाट हामीले एचजी को भ्यालु निकाल्दाखेरि 0.045 यतातिर डाइरेक्सनमा किलो न्युटन फोर्स हुन जान्छन्। यो त बुझ्नुभयो यहाँसम्म भनेको फ्री बडी डायग्राम कोरेर। अब के गर्नु पर्यो, यहाँबाट आर को भ्यालु निकाल्नु पर्यो। त अब एज होलमा यो फिगरमा हामीले आर को भ्यालु निकाल्नु पर्यो। त summation moment FX equal to 0 गर्दा यो फिगरमा हाम्रो के के हुन जान्छ, 10 उतातिर गएको छ त्यही भएर पोजिटिभ, अनि सबै फोर्स एचजी मानौ यो एचजी फोर्स छ, यो यतातिरको फोर्स छ भने यो 0.0 यति न्युटनको हुन जान्छ, यो फोर्स भनेको 6.185 हुन जान्छ। त 10 उतातिर पोजिटिभ माइनस are यतातिर नेगेटिभ 0.185 माइनस 0.054 इक्वल टु 0 भनेको आर को भ्यालु इक्वल टु 3.16 यतातिर टुवार्ड्स भनेको लेफ्ट हुन जान्छन्, लेफ्ट। अब यहाँबाट के निस्किन्छन्, आर को भ्यालु हामीले जुन यो डाइरेक्सन मानेका थियौँ त्यो भनेको पक्कै छ, भनेको 3.7 किलोन्युटनको फोर्स यदि हामीले यताबाट प्रोभाइड गर्यो भने यो बडी हाम्रो के हुन जान्छ, स्टेबल हुन जान्छ, खस्न दिँदैन। तर यो खस्नको लागि के हुन जान्छ, हाम्रो जुन अब जुन स्वे फोर्स लाग्छ नि त्यो भनेको त्यो डाइरेक्सनमा लाग्छ, यो प्रिभेन्ट गर्नको लागि थियो। अब जुन हामीले स्वे एनालाइसिसमा गर्छ नि त्यो भनेको हाम्रो यसको जस्ट आरको अपोजिट साइडमा हामी यसलाई लगाइन्छ, जुन यस फोर्सको नाम दिन जान्छौँ हामी स्वे फोर्स भनेर। स्वे फोर्स यस डाइरेक्सनमा अपोजिट हुन्छ, कसको अपोजिट हुन्छन् आरको, जुन हामी निकालेका हुन्छौँ। तब हामीले स्वे एनालाइसिस हेरौँ। त्यो आरको डाइरेक्सन हामी कहाँ कता थियो, यो साइडमा थियो। यसरी आरको भ्यालु हाम्रो थियो भनेको 3.76 किलोन्युटन, जुन यसले प्रिभेन्ट गर्नको लागि, रोकावट गर्नको लागि यो भनेको आरको भ्यालु हामीले एक्सटर्नल सपोर्ट, रोलर सपोर्ट अथवा हामीले हिन्ज सपोर्ट प्रोभाइड गरेका थियौँ स्वे नहोस् भनेर। अब यहाँ के गर्नु पर्यो, तर यो स्वे भनेको यो त फ्रेम त हाम्रो स्वे फ्रेम हो। अब यहीको आर को जुन यो डाइरेक्सनमा आएको छ नि, अब यसैको म्याग्निच्युड अनि अपोजिट डाइरेक्सनमा हामीलाई के गर्नु पर्यो? यस प्रोभाइड गर्नु पर्यो, भनेको स्वे फोर्स एप्लाई गर्नु पर्यो। अब अहिले हामी कुन पार्टमा छौँ? स्वे एनालाइसिस फ्रेममा अब गइरहेका छौँ गर्नको लागि। त जुन यसको आर को भ्यालु जस्ट यसको अपोजिट म्याग्निच्युड, के अरे म्याग्निच्युड त त्यही हुन्छ तर अपोजिट डाइरेक्सनमा हुन्छ। अपोजिट डाइरेक्सन यो डाइरेक्सनमा छ भने यो डाइरेक्सनमा गयो त्यतिकै म्याग्निच्युडले। अनि जुन हामी एक्सटर्नल फोर्सहरू थियो त्यो सबै फोर्स हामी यहाँ के गर्छौँ? हटाइदिन्छौँ। त यो फोर्स के भयो? रोक्नको लागि यो भयो भनेको स्वे फोर्स भयो, यसको जस्ट अपोजिटमा गरिन्छ। अब यहाँ के गर्नुपर्छ भनेको अझै एनालाइसिस गर्नको लागि यो बिममा जुन फिगर के अरे हाम्रो क्वेसन थियो त्यो क्वेसनमा अझै अब स्वे एनालाइसिस गर्नको लागि हाम्रो फिक्स इन्ड मोमेन्टहरूको यहाँ के हुन जान्छन्? करेक्सन हुन जान्छ, भनेको करेक्सन गर्नुपर्छ। त यहाँ मानौ अब एउटा यस फोर्स यो छ, अब यस ड्यास फोर्सले यसलाई के भइरहेको छ? यहाँबाट यो भनेको स्वे भइरहेको छ, खसिरहेको छ। कति डिफ्लेक्सनमा? यो डेल्टाको डिफ्लेक्सनमा खसिरहेको छ। खस्दाखेरि त यो मेम्बर र यो मेम्बर मात्र खस्छ, यो त जताको जस्ताको तस्तै हुन्छ। भनेको यो यसरी खस्यो, यो यसरी खस्यो, यस ड्यास लेखेको छु डेल्टा डेल्टा। अब यो खसाउनको लागि हामी यहाँ कति मोमेन्ट प्रोभाइड गर्यौँ त? यहाँ कति मोमेन्ट हामीले कहाँ लेफ्टबाट राइटमा खसिरहेको छ त यहाँ क्लोकवाइज हुन जान्छन्। त यहाँ क्लोकवाइज जुन भयो, जुन यहाँ एन्टी क्लोकवाइज मोमेन्ट डेभलप हुन जान्छ। त फिक्स मोमेन्ट भनेको मोमेन्ट बिएफ अनि एफबी, सिजी अनि जिसी। त यहाँ सिमिलरली एमबिएफ एमएफबी। अब यो मोमेन्ट कति प्रोड्युस भयो, त्यो प्रोड्युस हो कति डेल्टा भनेको म्याग्निच्युडले हुन जान्छ, त्यसको फर्मुला हामीसँग छ 6 EI delta by L square। यदि थिटा रोटेसन गरेको भए यहाँ एमई थिटा बाई के के फर्मुला हुन्थ्यो त्यो मैले अघि भनिसकेको छु। तर यो फर्मुला भनेको खास स्टिफनेस म्याट्रिक्सबाट आएको छ, योभन्दा अगाडि नै पढाइ भएको कारणले गर्दा मैले यहाँ डाइरेक्ट लेखेँ, तर यो फर्मुला याद राख्नुहोस्। अब यहाँ माइनस किन आयो यति याद राख्नुहोस् कि लेफ्टबाट राइटतिर गइरहेको छ भने हाम्रो के हुन जान्छ? माइनस हुन जान्छ। यदि राइटबाट लेफ्टतिर आइरहेको भए हाम्रो यो पोजिटिभ हुन्थ्यो, यो याद राख्नुहोस् यति। अब 6 EI by delta L square हुन जान्छन्। अब एल भनेको कुन? अब यहाँ एफबी को लागि एल यो छ, त्यही भएर एल 4, यहाँ 4 जान्छ 4, अनि आई को भ्यालु यहाँ कति छ? 3 छ, त्यही भएर 3 लिए। अब सिमिलरली यसको लागि हेर्दा यहाँ एल को भ्यालु 5 छ, 5 लिए, अनि आई को भ्यालु यहाँ 2 आई छ यसको मेम्बरको लागि, त्यही भएर 2 आई लिए। अब एमबिसी यो यसमा त केही पनि मोमेन्ट लागेको छैन, जस्ताको त्यस्तै छ, केही पनि भएको छैन, त्यही भएर एमबिसी एमसिबी इक्वल 0। जुन मेम्बर हामी खसाल्न खोज्छौँ त्यो मेम्बरको मात्र हाम्रो फिक्स मोमेन्ट चेन्ज हुन जान्छ। अनि सिमिलरली अब हामी यहाँ के गर्नुपर्छ? यसको हाम्रो रेसियो लिनुपर्छ, कति रेसियोले एक आपसमा खसिरहेको छ। यहाँ रेसियो लिँदाखेरि हाम्रो 3 by 16, 2 by 25 आएको छ, तपाईँ एकचोटि हेर्नुहोस्। अब 3 by 16, 2 by 25 आएको छ, यसले खासै हामीले केही पहिचान गर्न सकेनौँ कि कतिमा हुन्छ। यदि त्यो रेसियो भनेको अर्को क्वेसनमा तपाईँ यदि गर्नुभयो भने यदि 1:1 को रेसियोमा आउँदाखेरि तपाईँ 10 किलोन्युटन मिटर मोमेन्ट लिनुहोस् दुवैमा, यदि 1:1 को रेसियो आएको छ भने। तर 1:2 रेसियो आएको छ भने 20 किलोन्युटन मिटर अनि 60 40 किलोमिटर यसरी एज्युम गरेर तपाईँ लिन सक्नुहुन्छ, केही पनि छैन। यदि हामीलाई केही पनि थाहा छैन त्यसको सट्टामा तपाईँ कति लिन सक्नुहुन्छ? मानौ मैले 400 दुवैमा 100 एज्युम गरेँ 400ले, अनि 400ले मल्टिप्लाई गर्दाखेरि हाम्रो 75:32 को रेसियोमा आयो। त भनेको हाम्रो फिक्स मोमेन्ट एमबिएफ एमसिजी भनेको यति बराबर फिक्स मोमेन्ट भनेको यति आयो। तब फेरि हामीले नोन स्वे जस्तै टेबल हामी कोर्छौँ अनि त्यहाँ हामीले विभिन्न फाइनल मोमेन्टहरू कसरी हुन्छ, कुन केमा ट्रान्सफर हुन्छ, त्यसै अनुसारको अब हामी टेक्निक अपनाउँछौँ। फिक्स मोमेन्ट भनेको के हुन जान्छन्? यो हुनु यो। यहाँ के याद राख्नुहोस् कि लेफ्टबाट राइटतिर गएको छ भने के हुन जान्छ? नेगेटिभ मोमेन्ट हुन जान्छन्। यदि उताबाट यतातिर यदि ढल्केको भए, भनेको यसरी ढल्केको भए हामीले यो पोजिटिभ लिन्थ्यो। यति कुरा याद राख्नुहोस्, कन्फ्युज नहुनु इक्जाममा। त यहाँबाट हामीले के गर्नुपर्छ? प्रायः जसो यसको भ्यालु फाइन्ड आउट गर्नुपर्छ, अनि यो यसको भ्यालु त हाम्रो थाहै छ, यस ड्यासको भ्यालु, अनि त्यहाँबाट हामीले करेक्सन फ्याक्टर कति हुन जान्छ त्यो हामीले निकाल्छौँ। त यो टेबल पहिला फाइनल मोमेन्टको लागि हो, यो हेर्नु पर्यो। हामीले नोन स्वेमा जसरी निकालेका थियौँ त्यही अनुसारको यो गर्नै पर्ने हो। यहाँ एबिसी जसको लागि जस्तो छ मेम्बर हामीले लेखिदिए, डिफ्लेक्सन डिस्ट्रिब्युसन फ्याक्टर हाम्रो थियो, अनि फिक्स मोमेन्ट अब हाम्रो यहाँ 75 75 एमबिएफबी यसको लागि छ, त्यही भएर 75, यहाँ 75, सिजीको लागि पनि 32 32 छ, अनि बाँकीको लागि यसमा कुनै पनि हाम्रो चेन्ज भएको छैन, यसमा पनि कुनै चेन्ज भएको छैन, त्यही भएर त्यसको हाम्रो फिक्स मोमेन्ट भने कुनै पनि फोर्स लागेको छैन, किनकि एक्सटर्नल फोर्स हामीले सबै के गरेछौँ? हटाइदिएछौँ, त्यही भएर जिरो हुन जान्छन्।
अब ब्यालेन्सिङ कहाँ कहाँ हुन जान्छ, कुन कुनमा फोर्स ट्रान्सफर भएको थियो हाम्रो त्यति बेला, यहाँ ट्रान्सफर भएको थियो, यहाँ ट्रान्सफर भएको थियो, यसरी ट्रान्सफर भएको थियो, यसरी हाम्रो ट्रान्सफर भएको थियो फोर्सहरू। र त्यसरी नै हामीले बीसीबाट एक, एसीबाट एकअर्कामा, बीएफबाट हामीले एफबीमा ट्रान्सफर गरेका थियौँ, सीजीबाट हामीले जीसीमा ट्रान्सफर गरेका थियौँ। त फिक्स मोमेन्ट हाम्रो अब यो समेसनमा गर्नुहोस्, यसको यो र यो जोड्दाखेरि हाम्रो कति हुन जान्छ, 75 हुन जान्छ। यो यससँग मल्टिप्लाई गर्नुहोस्, गर्दाखेरि पोजिटिभ हामीले यता यता लेखेको थियौँ, त्यो भनेको ब्यालेन्सिङ कसरी जान्छ। अब हामीले क्यारी ओभर गर्नु पर्यो। त क्यारी ओभर गर्नको लागि हाम्रो यो फोर्स यता हुन जान्छ, यो फोर्स यता हुन जान्छन्, 75 भनेको यसमा ट्रान्सफर हुन जान्छन्, अनि सिमिलरली भनेको यो फोर्स भनेको यहाँ ट्रान्सफर हुन जान्छन्। अनि यसरी यो डाटा क्यालकुलेसन गर्नुहोस्। मैले यो भन्दा यो अहिले मैले भर्खरै क्यालकुलेसन गरेको थिएँ, त्यहाँबाट एकचोटि आफै बुझ्नुहोस् कसरी भएको छ, प्र्याक्टिस गर्नुहोस्, किनकि इक्जाममा यो धेरै लामो प्रोसेस हुन्छ, भिडियो पनि धेरै लामो हुँदै गइरहेको छ। त्यही भएर आज तपाईँहरूले आफै प्रोसेस के अरे यो प्रोसिजरहरू आफै क्यालकुलेसन गर्नु पर्यो क्यालकुलेटरमा। त यसपछिको भिडियो, अब यसपछि हामी के गर्छौँ कि फोर्स लाग्यो, सबै फाइनल मोमेन्टहरू क्यालकुलेसन भयो। अब यहाँको रिएक्सनहरू कसरी डेभलप हुन जान्छ नि त यहाँ। अब त यो हाम्रो एक्सटर्नल फोर्स सबै हटाएका छौँ, अब त नन स्वे जस्तो त भयो नि। अब त यहाँ एफ ड्यास केही एक्सटर्नल फोर्स, यहाँ एच डी ड्यास केही एक्सटर्नल फोर्सहरू डेभलप हुन जान्छन्, त्यो अब हामी निकालौँ अनि फाइनल क्यालकुलेसन अब हामी हेरौँ। मोमेन्ट डिस्ट्रिब्युसन टेबल स्वे फ्रेमको लागि हामीले हेऱ्यौँ, स्वे एनालाइसिसको लागि हामी हेऱ्यौँ। तपाईँले अब फाइनल जुन मोमेन्ट एक्सप्रेसन आएको छ त्यति पार्ट मैले मात्र यहाँ लेखेँ, किनकि भिडियो लामो हुँदै जाँदैछ, त्यही भएर यति पार्ट मात्र मैले लेखेँ यहाँ। अब फेरि हामीले नन स्वे एनालाइसिस जस्तै गर्नु पर्यो। अनि एउटा कुरा याद राख्नु, यहाँ मैले मेटिदिएँ, यहाँ जुन यो हाम्रो यो स्टेप थियो नि, यस यहाँ फोर्स लागेको थियो यसरी वाला, त्यो भनेको यहाँ यस ड्यास थियो, याद राख्नुहोस्, यहाँ यस ड्यास थियो। अब के गर्नु पर्यो हामीले पहिला जस्तै नै यो यस ड्यासको हामीले भ्यालु निकाल्नु पर्यो। स्वेको लागि कतिले स्वेले यो फोर्स त धकालिरहेको छ त्यो यस ड्यास निकाल्नु पर्यो। त्यसको लागि हामीले फेरि यो मेम्बर, फेरि यो मेम्बर हामीले के गर्नु पर्यो, फ्री बडी डायग्राम गर्नु पर्यो। त फाइनल मोमेन्ट यो यस्तै बिएफ ड्यास मैले अहिले माने, यहाँ सिजी ड्यास माने। अब यहाँ हेर्दाखेरि हाम्रो एफ ड्यास बीमा, एफ ड्यास बी अथवा तपाईँ एफ नै मान्नुहुन्छ, केही पनि छैन, अथवा एफ ड्यास मान्नु ल, केही छैन। एफ ड्यास बीमा हाम्रो कति मोमेन्ट आएको छ, यहाँ 56.42 भनेको नेगेटिभ आएको छ, त्यही भएर एन्टी क्लोकवाइज। सिमिलरली यहाँ बिएफमा कति आएको छ, बिएफमा आएको छ हाम्रो 37.87, यो पनि एन्टी क्लोकवाइज छ, त्यही भएर यो डाइरेक्सनमा। अब सिमिलरली यसको लागि पनि हेर्नुहोस् यहाँ यहीँबाट अब हामीले यहाँ होरिजेन्टल फोर्स कति लागिरहेको छ, होरिजेन्टल फोर्स कति लागिरहेको छ हाम्रो न्यू मोमेन्ट जुन के अरे स्वे एनालाइसिसमा गर्दाखेरि, त यसरी मोमेन्ट बीमा निकाल्नुहोस्, निकाल्दाखेरि एचएफको भ्यालु यति हुन जान्छन्। अब स्वे एनालाइसिस गर्दाखेरि हाम्रो भ्यालु भनेको यहाँ सबै एक्सटर्नल जति पनि फोर्सहरू हुन्छ नि त्यो सबै फोर्स यसमा रिमुभ हुन्छ। यो 10 न्युटनको फोर्स, 2 न्युटनको फोर्स, 5 न्युटनको फोर्स, यो सबै फोर्सहरू यहाँ हामी रिमुभ गरेका हुन्छौँ। याद राख्नुहोस् यो कुरा मेन इम्पोर्टेन्ट त्यही हो। त्यही भएर यहाँ 10 क्यालकुलेसन भएन, सबै फोर्सहरू रिमुभ भइन्छ। सिमिलरली यसमा पनि हामीले एचडी ड्यास कति फोर्स लाग्यो, यहाँ होरिजेन्टल फोर्स लागिरहेको छ, त्यो फोर्स यो फोर्स हामीले निकाल्यौँ। अब हामीलाई यस ड्यास फोर्स चाहियो, जुन यहाँ मैले यो यसमा राखेको छु, यस ड्यास फोर्स चाहियो, यो फोर्स यता छ, यो फोर्स यता छ। यस ड्यास फोर्स निकालेको एफएक्स गरेर 0 गरेँ अनि उतातिर गएको फोर्सलाई पोजिटिभ माने, अनि यस ड्यास यो हुन जान्छ, यो यति हुन जान्छ, अनि यहाँबाट यस ड्यासको भ्यालु हामी यहाँ निकाल्न सक्यौँ। यति आयो हाम्रो 34.62 भनेको यति फोर्स चाहियो हामीलाई यो खसाल्नको लागि। अब स्वे करेक्सन फ्याक्टर फेरि यसमा चाहियो। स्वे करेक्सन फ्याक्टरको अर्थ कति हुन्छ, जति पहिला हामीले यसको भ्यालु थियो नि आर वाला भ्यालु नन एनालाइसिसबाट are equal to S मैले मानेको थिएँ 3.76। अब यहाँ यस ड्यासको भ्यालु कति आयो, यही आयो। यस ड्यासको भ्यालु 34.62। याद राख्नुहोस् नन एनालाइसिसबाट के अरे नन स्वेबाट are equal to मैले यस मानेको थिएँ जुन 3.76 छ, तर यहाँ यस ड्यास यहाँ छ, त हामीले are by यो गर्नु पर्यो यस थ्री, त्यही are by कुनै कुनोमा यहाँ आर पनि दिइन्छ, केही पनि फरक हुँदैन। Are by S dash यति गर्दाखेरि हामीले 0.1087 भनेको हाम्रो करेक्सन फ्याक्टर हुन जान्छ। तब यही फाइनल मोमेन्टमा हामीले फेरि करेक्सन फ्याक्टर गर्छौँ। त्यो करेक्सन फ्याक्टर गर्दाखेरि अब यहाँ हेर्नुहोस् के गर्नु पर्यो, जोइन्ट बिसिएफजी लिनु पर्यो। अनि मेम्बर हाम्रो बीमा यति छ, सीमा यति छ, एफमा यति छ, जीमा यति छ, हैन। अब स्वे मोमेन्ट कति आएको छ, यो वाला मोमेन्ट हामीले लेखिदिनु पर्यो पुरै यहाँ।
किनकि हाम्रो फाइनल मोमेन्टको फर्मुला के छ? Final moment is equal to non sway moment plus जुन आएको छ करेक्सन फ्याक्टर त्यो इन्टु स्वे मोमेन्ट को मल्टिप्लिकेसन, त्यही हामीले गर्नु पर्यो। स्वे मोमेन्ट त हामीले लेख्यौँ, के इन्टु स्वे मोमेन्ट गरियो, के को भ्यालु 0 पोइन्ट त्यति छ, त्यो यसमा मल्टिप्लाई गर्नुहोस्, यति हुन जान्छ भने के ड्यास इन्टु स्वे मोमेन्ट गर्नुहोस्, यहाँ गर्नुहोस्, यो भ्यालु आयो, यो भ्यालु आयो, यो भ्यालु आयो यसरी। अनि नन स्वे मोमेन्ट हाम्रो कति थियो? यो यिनीहरू थियो, लास्ट वाला मोमेन्टहरू यिनीहरू थियो। अनि यसको समेसन हुन जान्छ, यहाँ समेसन भन्छ, अनि यसको समेसन गर्नुहोस्, यो तीनवटैको के अरे यो समेसन गर्नुहोस्, यो समेसन गर्नुहोस्। समेसन गर्दाखेरि हाम्रो भ्यालु समेसन यो यसको मात्र हुन जान्छन्, यसको मात्र हुन जान्छन्। त अनि हाम्रो यसबाट समेसन गर्दाखेरि हाम्रो फाइनल मोमेन्ट भनेको यति हुन जान्छन् भनेको। त यो त हामीले के गर्यौं, एक पार्टको लागि हामीले गर्यौं, जुन अब त आधी पार्ट त हाम्रो अझै बाँकी छ, त त्यही आधी पार्टको लागि फेरि यति यति एक आपसमा जोड्नु पर्यो। त त्यसको लागि अब हामी हेरौँ। त यसमा हामीले के गर्यौं कि यति पार्टको लागि फाइनल मोमेन्ट जुन अहिले मैले मेटेँ त्यो भनेको यसको लागि थियो। अब त हाम्रो टोटल फिगर भनेको त यति हो, जुन हामीले यति पार्ट मात्र लिएका थियौँ, यसमा यो त पनि हाम्रो त्यत्तिकै हो नि। त त्यत्तिकै नै अब हाम्रो मोमेन्ट के हुन जान्छ, सिमिलरली त्यही अनुसारको हाम्रो हुन जान्छ। त जोइन्ट DCHG मा हेर्दाखेरि डीमा DE DH DC छ यसको लागि, अनि सीमा CD CG छ, अनि एच को लागि एच छ, जी को लागि GC छ। अब यहाँ के हेर्नु पर्यो भनेको कि DE को भनेको DE को कति हुन जान्छ, DE को भ्यालु BA बराबर हुन जान्छ। सिमिलरली DC को लागि यहाँ BC हुन जान्छन्, अनि CD को लागि यहाँ CB हुन जान्छन्। त्यतिकै नै DH को लागि यहाँ BE को भ्यालु हुन जान्छन्। तर यहाँ हेर्दाखेरि यो CG member भनेको कमन मेम्बर थियो, त्यही भएर CG मेम्बरको यसमा ट्वाइस हुन जान्छ, डबल यहाँ जोडिन्छ, किनकि यसको लागि एकचोटि छुट्टै कमन थियो, यसको लागि हाम्रो छुट्टै कमन थियो। सिमिलरली नै BA को लागि त्यतिकै थियो, BC को लागि, HD को लागि, B को लागि, अनि कसरी कसरी इक्वल हुन्छ तपाईँ एकचोटि आफै हेर्नुहोस्। D को लागि त्यतिकै AB BA बराबर हुने भएको, अनि DH को लागि यसरी नै हुन जान्छन्। अब यहाँ तल मैले भने दुईवटा कमन हुने भएको कारणले गर्दा एक आपसमा जोडियो, यसरी जोडिन्छ। अब यसपछि हामीले बेन्डिङ मोमेन्ट डायग्राम गर्नु पर्यो। बेन्डिङ मोमेन्ट डायग्राम गर्नको लागि यहाँ AB को लागि त केही हुन जाँदैन, BA को लागि हाम्रो कति छ, BA को लागि 3, BA को लागि हामीले हेर्दाखेरि 3 छ। सिमिलरली त्यतिकै BC को हेर्दाखेरि 0 यो 3 यो छ, 0.72 यो छ। त यहाँबाट हामीले यहाँ यसरी जोड्छौँ, अनि 0.72 यो हुन जान्छन्, यो 0.3 किलोमिटर हो, यो 0 पोइन्ट हाम्रो 72 हुन जान्छन्, यो 0.72 यो बिन्दु। अनि सिमिलरली अब CB हेर्नु पर्यो, CB कति छ, 3 छ, 3.02 भनेको यो छ, यो मेम्बर, यसरी हामी जोड्छौँ यसलाई। अब यसमा हामीले हेर्दाखेरि CD कति छ, अब CD मा हामीले हेर्नु पर्यो, CD को भ्यालु 3.02। त्यसमा यसलाई एकचोटि एनालाइज गर्नुहोस्, आफै एकचोटि बुझ्नुहोस्। यो 10 भनेको कहाँबाट आएको छ, यहाँ फोर्स लागेको छ 10 किलोमिटरको फोर्स कारणले गर्दा त्यो भयो 10 यहाँ आयो, 10 पनि यहाँ आयो। अनि यो 2 किलोमिटरको फोर्स, यो 5 किलोमिटरको फोर्सको कारणले गर्दा यहाँ जुन मोमेन्ट फोर्स लागिरहेको छ त्यो यहाँ आयो, त्यो यो एकचोटि यहाँ आयो। यहाँबाट जाँदाखेरि यो जति पनि यहाँ डायग्राम हामीले यतातिर कोरेका छौँ नि, त्यतिकै त्यसरी नै जस्ट यहाँबाट आउँदा यहाँ आउँदाखेरि यसको अपोजिटमा कोरिने जान्छ, भनेको भित्र कोरिने जान्छ। एकचोटि एनालाइज गर्नुहोस्, बुझ्नुहोस्। त यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोस्। मैले धेरै नै यसमा मेहनत गरेको छु तपाईँहरूलाई बुझाउनको लागि। अनि यसपछिको भिडियोमा म लगतै स्टिफनेस म्याट्रिक्स भन्ने च्याप्टरमा लिएर आउनेछु, त्यसमा पनि तपाईँ यस्तै तरिकाले मजा तरिकाले बुझ्न सक्नुहुन्छ, पक्कै मलाई विश्वास छ। प्लिज यो भिडियोलाई आफ्नो क्लास ग्रुपहरूमा सेयर गर्नुहोस्। Thank you for watching, bye bye.